आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा हाम्रो कार्यक्रमलाई सेयर बजार विशेष बनाइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी विशेषतः पछिल्लो नेपाली सेयर बजारको अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले विशेष गरी एकजना विशेष अतिथिलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ र नेपाली सेयर बजारका विभिन्न फोरमहरूमा उहाँ निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ वा समग्रमा भन्नुपर्दा नेपाली सेयर बजारमा उहाँ सेलिब्रिटी नै जस्तो हुनुहुन्छ। आजको कार्यक्रममा हामीले दुर्गा प्रसाद काफ्लेलाई निमन्त्रणा गरेका छौँ। उहाँसँग हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुर्गाजी।
धन्यवाद, नमस्ते।
नेपाली सेयरका फोरमहरूमा चाहिँ तपाईँ सेलिब्रिटी नै हुनुभएको छ है पछिल्लो समय।
खै लेख्दै आइरहेको छु के अरे, सामान्य साना लगानीकर्ताहरूलाई विशेष सचेतना जगाउने मेरो प्रयास हो कि मैले आफूले भोगेका अनुभवहरू सेयरिङ गर्दै आइरहेको छु।
जस्तो तपाईँले पछिल्लो नेपाली सेयर बजारको यो अवस्थालाई चाहिँ कसरी लिनुभएको छ?
नेपाली सेयर बजार सामान्यतः नेपाली सेयर बजार एकदम कमजोर बजार छ। मलाई अहिलेको सेयर बजार मैले विगत 1881 नेप्से हुँदादेखि आजसम्म हेर्दै एकदम नजिकबाट हेर्दै आइरहेको छु। हुन त मैले पहिलादेखि नै हेर्थेँ, 700-800 नेप्से हुँदादेखि नै मैले बजार हेर्दै आइरहेको अवस्था हो। अहिलेको सेयरको बजार असामान्य नै छ, मलाई असामान्य लाग्छ।
जस्तो तपाईँले चाहिँ खालि बजार घट्छ मात्रै भन्नुहुन्छ, नेपाली लगानीकर्तालाई चाहिँ दुर्गा प्रसाद काफ्लेकै कारण लगानीकर्ताहरू आत्तिएका छन् भन्ने खालका परिचर्चाहरू पनि एक ठाउँमा छन् नि, कसरी लिनुभएको छ?
मैले बजार घट्छ भनेकै होइन, त्यो म बजार घट्छ घट्नुपर्छ भन्ने पक्षमा म छँदै छैन। बिल्कुल मेरो इच्छा, मेरो चाहना, मेरो इन्टेन्सन भनेको बजार बलियो हुनुपर्छ, बजारमा स्थायित्व हुनुपर्छ भन्ने हो। मैले धेरै लगानीकर्ता धेरैले मलाई फोन नै गर्नुहुन्छ, मैले सबै धेरैलाई भन्छु विवेक पुर्याएर फन्डामेन्टल टेक्निकल एनालाइसिस गरेर सचेत भएर लगानी गर्नुपर्छ। नेपालको बजार भनेको केही ठुला हालिमा, केही ठुला लगानीकर्ताको हालिमाली चलेको बजार छ। साना लगानीकर्ता, सामान्यतया साना लगानीकर्ता जहिले पनि फँसेको अवस्था छ। बजार घटे पनि फस्छन्, बजार बढे पनि फस्छन्। बजार घटे, बजार रातो भयो भने बेच्न दगुर्यो, बजार बढ्यो भने किन्न दगुर्यो। उनीहरूलाई कहिले बेच्ने कहिले किन्ने ठ्याक्कै थाहा नहुँदाखेरि साना लगानीकर्ता फँसेको अवस्था छ। मैले ती साना लगानीकर्तालाई सचेत हुनुपर्छ है। जब बजार 1881मा पुग्यो, बजार 1881मा पुगिसकेपछि एउटा धितोपत्र बोर्डबाट एउटा विज्ञप्ति आयो। के विज्ञप्ति आयो भन्दा कालो धनको छानबिन गरिँदैछ, कालो धनको छानबिन गरिँदैछ भनेर विज्ञप्ति आइसकेपछि त्यसको भोलिपल्ट पुँजी बजार 5%ले उल्टो सर्किट लाग्यो, हरारी 90 अङ्क बजार घट्यो, बजार केही मिनटमै बन्द भयो। त्यसपछि धितोपत्र बोर्डले के गर्यो भन्दा भोलिपल्ट फेरि धितोपत्र बोर्डमा केही ठुला लगानीकर्ताको दबावमा धितोपत्र बोर्डले अब यो जुन दुई नम्बरी पैसा ब्ल्याक मनीको छानबिन गरिँदैन भनेर विज्ञप्ति निकालिसकेपछि पर्सिपल्ट फेरि बजार 5% बढाइयो, बढेको होइन बढाइयो। त्यसरी सुरु भयो धितोपत्र बजार। त्यो भइसकेपछि त्यसपछि मैले त्यो दिनबाट अझै नजिकबाट बजार अझै नजिकबाट मैले हेरिरहेको अवस्था हो। त्यसपछि मलाई के लाग्यो भन्दा यो सेयर बजार भनेको पुरै तस्करको, दलालको, फटाहरूको र दुई नम्बरी पैसाको चङ्गुल रहेछ। धितोपत्र बोर्डले त्यसरी विज्ञप्ति निकालिसकेपछि र बजार 5%ले घटिसकेपछि धितोपत्र पुँजी बजारमा दुई नम्बरी पुष्टि त भयो नि त, प्रमाणित त भयो नि त। यति हुँदा हुँदै पनि त, प्रमाणित हुँदा हुँदै पनि धितोपत्र बोर्डले विज्ञप्ति फिर्ता लिनु, अब छानबिन गरिँदैन भने त्यो नैतिकवान कुरा थिएन, अनैतिक थियो। त्यसपछि मैले बजार, अब यो बजार धेरै कमजोर छ, दुई नम्बरी पैसा व्याप्त छ, दुई नम्बरी पैसा व्याप्त भइसकेपछि यो बजार धेरै घट्छ, यो बजार 1200 होइन 1200 मुनि आउँछ, यसरी मैले लेखेको हो। साना लगानीकर्तालाई सचेत बनाउने मेरो प्रयास हो। शब्द अलि हार्ड हुनसक्छ, शब्द अलि तिखो हुनसक्छ, उत्तानो भन्ने शब्द, लम्बसार भन्ने शब्द भइसकेको बजारमा उत्तानो नपरे को पर्छ? उत्तानो। ठुला लगानीकर्ता, ठुला ठुला लगानीकर्ता तस्करहरूले यस्तरी चङ्गुल बनाएको बजारलाई साना लगानीकर्ता त तिनीहरूलाई फलोअप गर्यो, सेयर किन्यो, फस्यो।
भनेको नेपाली सेयर बजार तपाईँले भनेको हदसम्म कमजोर भयो?
जबसम्म यो दुई नम्बरी पैसा, यो ब्ल्याक मनीको छानबिन हुँदैन, तथ्य बाहिर आउँदैन, तबसम्म यो बजार अझै
त्यो त आजको सरकारले नगर्ला, आजको धितोपत्र बोर्डले नगर्ला, कुनै न कुनै दिन त कुलमान जस्ता आउलान्, छानबिन होला। त्यो बेला त बजार त तपाईँले भने जस्तो उता नै पर्ने अवस्था हो।
एकदम मिठो मिठो कुरा गरेर मेरो मनमा जे लाग्यो त्यही कुरा गर्नुभयो। आजको धितोपत्र बोर्डका जुन समितिमा छन्, जो छन् नेतृत्व गर्ने नेतृत्वदायीहरू, उनीहरू त कमजोर, उनीहरू त नैतिकमा रहँदै रहेनछन्। पुँजी बजारमा दुई नम्बरी पैसा छ भनेर पुष्टि भइसकेको कुरालाई फेरि अगाडि बढाउन नसक्ने धितोपत्र बोर्ड अब यिनीहरू गइसकेपछि त्यसो त अहिलेको सरकार पनि धेरै कमजोर छ, सरकार कमजोर छ, राष्ट्र ब्याङ्क त्यस्तै कमजोर छ, धितोपत्र बोर्ड त्यस्तै कमजोर छ, सामान्य दलालहरूले चलाइरहेको बजार चलाइरहेको देश हो, देशै दलालले चलाएको छ, राजनीति त्यस्तै छ, आर्थिक अवस्था त्यस्तै छ, जताततै बन्दको जङ्गल छ, कतै जानु डनहरूले चलाएको देश अब देश छ। अब केही समयपछि अब नयाँ सरकार बनेपछि अब चुनाव त पक्कै हुन्छ, यही अवस्था सधैँ रहँदैन। धितोपत्र बोर्डका यही पदाधिकारीहरू सधैँ त रहँदैनन्, नेप्सेका मान्छेहरू सधैँ त्यही त रहँदैनन्। नेप्सेले अस्ति भर्खर के गर्नुहोस् हेर्नुहोस्, के गर्यो भने सेयर बजार घट्नु अस्वाभाविक हो के के हो यस्तै ह्यानत्यान भनेर उसले विज्ञप्ति निकाल्यो। उसले टेक्निकल, त्यहाँ त टेक्निकल मान्छेहरू मात्र हुन्छन्, उसले बजार घट्छ बढ्छ भन्ने त्यो नेप्सेको काम पनि होइन, धितोपत्र बोर्डको काम पनि होइन। धितोपत्र बोर्डको काम नेप्सेको काम भने सचेत गराउने हो, अझ नेप्सेको काम त मात्र टेक्निकल पार्ट मात्रै हेर्ने हो, अरू विज्ञप्ति निकाल्ने ओर्ने कसैलाई उचाल्ने पछार्ने गर्ने भन्ने हुँदै होइन।
भनेको बजार त अहिले पुरै चलखेलमा चलिरहेको नेपाली बजार भएछ हो।
व्यापक व्यापक परारको अवस्था हेर्नुहोस्, भूकम्प गएको त्यही बेलामा, नाकाबन्दी त्यही बेलामा, जिडिपी माइनस त्यही बेलामा, रेमिटेन्स व्यापक घट्दो त्यही बेलामा, पुँजी बजार 800बाट 1800 कसरी पुग्यो, किन पुग्यो? पहिला यो कुराको समीक्षा गर्नुपर्छ, बजार किन घट्दै होइन कि पुँजी बजार परार 1881 किन पुग्यो, किन पुर्याइयो, कहाँबाट त्यत्रो पैसा आयो?
तपाईँलाई के लाग्छ?
देशको एक वर्षको जिडिपी देशको कुल पैसा भन्दा नेपालको पुँजी बजारको बजार मार्केट भ्यालु हाई छ। त्यहाँ अलमोस्ट म्याक्सिमम पैसा, सबै धेरै पैसाहरू त्यहाँ पुरै दुई नम्बरी बाटोबाट आएको छ। यसलाई धितोपत्र बोर्डले सरकारले छानबिन गर्नुपर्छ। अहिलेको सरकारले छानबिन गर्ने भने नि यहाँले भने जस्तै कुलमान सिंह घिसिङहरू फेरि पनि त्यसमा धितोपत्र बोर्डमा आउँछन्, कुलमान सिंह घिसिङ जस्ता मान्छेहरू आउँछन्, आसी एक दिन एक दिन छानबिन हुन्छ। जब नेपाली जनताको रगत र पसिनाको पैसा पुँजी बजारमा छिर्दैन, पस्दैन, ती पैसा लगानी हुँदैन, तबसम्म पुँजी बजार यस्तै नै हो। यही दुई नम्बरी पैसाले कति धान्छ र पक्कै यो धान्दैन, एक दिन छानबिन हुन्छ। जब नेपाली पैसाको रगत र पसिनाको पैसा पुँजी बजारमा गएपछि पुँजी बजारले स्थायित्व पाउँछ, बल त्यसपछि पुँजी बजार बल्ल माथि जान्छ, बलियो हुन्छ।
भनेको अहिलेको नेपाली सेयर बजार चाहिँ उही ब्ल्याक मनीलाई प्रोसेस गरेर व्हाइट मनी बनाउने प्रोसेस मात्र हो।
बिल्कुल, त्यो त अहिले यति सजिलो छ हेर्नुहोस्, इनपुट प्रोसेस आउटपुट, पुँजी बजार भनेको साधन भयो, प्रोसेस गर्ने भयो, दुई नम्बरी पैसा इनपुट हुन्छ, एकचोटि कारोबार गर्यो, व्हाइट मनी बनायो, बस्यो। मेन यही नै कारण हो, नत्र पोहोर 1881मा बजार किन पुग्यो त? 1881मा त्यसरी बजारबाट धितोपत्र बोर्डले एकचोटि विज्ञप्ति निकाल्न सकेन। अहिले अलिकति बजार के घट्यो भने विज्ञप्ति निकाल्दा रोइ कराई गर्ने अवस्था छ। विज्ञप्ति भोलिपल्ट निकालिहाल्छ उसले, अझ लगानीकर्तासँग के केसँग भनेर निकालिहाल्छ। अलिकति बजार के घट्यो, बढ्यो, साना लगानीकार फस्छन् भनेर आजसम्म कसैले विज्ञप्ति निकालेको अवस्था छैन। यत्तिकै घट्यो भने उनीहरू आफूलाई घाटा पर्छ भनेर ती तस्करहरू, ती ठुला लगानीकर्ताहरूले विज्ञप्ति निकाल्ने, मन्त्रीलाई भेट्ने, अर्थमन्त्रीलाई भेट्ने, राष्ट्रपतिलाई भेट्ने, उपराष्ट्रपतिलाई भेट्ने, विभिन्न उनीहरूले सके जति मिडियाबाजी गर्ने, होहल्ला गर्ने यो काम व्याप्त गरेको अवस्था छ।
भनेको यो बजार नर्मल्ली बढ्नुपर्ने बजार बढेको होइन।
बिल्कुल, मेरो खास बजार फ्रिली छोड्नुपर्ने हो, बजार फ्रिली छोड्नुपर्छ। अलिकति घट्यो अलिकति बढ्यो भने आत्तिने पनि रोइ गरेर गर्ने अवस्था होइन। यहाँ त एकदम असामान्य अवस्था छ। यति घट्यो भने रुँदै आउने, बढ्यो भने सबै चुप लाग्ने।
तपाईँको कुराहरूलाई विश्लेषण गर्ने हो भने त बजार बढेको भन्दा नि फुलेको जस्तो देखियो।
यो पुँजी बजार बढेको हुँदैन, यो त मोटाएको, फुलेको, फुलाइएको हो, यो बेलुन जस्तो हो। अलिकति फुट्यो, अझ पुरै फुट्दा कहाँ पुग्ने हो? कालोधनको छानबिन भयो भने अझै फुट्छ, कहाँ पुग्छ थाहा छैन। जबसम्म कालोधनको छानबिन नहुने, धितोपत्र बोर्ड अलि सक्रिय भएर नलाग्ने, राजनीतिक अवस्था नसुध्रिने हो भने अझै कहाँ पुग्छ भन्न सकिँदैन।
जस्तो तपाईँले बजार 1200 भन्दा पनि कममा आउँछ भनेर जुन भन्नुभएको छ नि, त्यसका आधारहरू छन्? के के आधारमा तपाईँ भन्न सक्नुहुन्छ कि बजार त्यहाँसम्म घट्न सक्छ?
अब ब्ल्याक मनी त मैले उठाइहालेँ। राजनीति पुरै अस्थिरता छ। यहाँ त राजनीति मिल्ने छाँटै देखिँदैन। राजनीतिक कुरा, कानुनी कुरा, संहिताको कुरा, कानुन संविधानको कुरा मिलेको अवस्थै छैन। संहिताको कुरा त्यस्तै छ। अब धितोबाट तपाईँ टेक्नोलोजी सिस्टमको कुरा, धितोपत्र बोर्डले अनलाइन ल्याउला भन्ने कुरा सोच्न पनि सकिँदैन।
ल्याउँदैन।
ब्ल्याक मनी त्यो पुष्टि भएको कुरालाई छानबिन गर्न नसक्ने धितोपत्र बोर्डले अब सिस्टम ल्याउँछ, अनलाइन ल्याउँछ, यहाँ गरेर यसले
यो त अनलाइन ट्रेडिङ त ल्याउने, अब यथाशक्य चाँडो ल्याउने भन्ने
त्यो हल्ला मात्रै, त्यो हल्ला गर्ने, बजार बढाउने, ठुला लगानीकर्ताले बेच्ने बस्ने, अनि फेरि घट्छ फेरि किन्ने, कुम्ल्याउने, साना लगानीकर्ता फसाउने।
भनेको तपाईँको विश्लेषणमा अहिले यो अनलाइन ट्रेडिङ भन्ने कुरा उयो हावादारी गफ मात्र भइरहेको छ, आउँदैन।
हावादारी नै हो।
दुई नम्बरी पैसा कालो धन छ, चङ्गुलमा फँसेको छ पुँजी बजार, धेरै मान्छे फस्दैछन् भन्ने कुरा पुष्टि हुँदा हुँदै काम नगरेको धितोपत्र बोर्डले अब अनलाइन लेभलमा काम गर्ला भन्ने लाग्छ, ब्रोकरलाई ब्याङ्कलाई लाइसेन्स दिला भन्ने लाग्छ, मलाई त्यस्तो लाग्दैन।
त्यस्तो ब्याङ्कहरूलाई लाइसेन्स दिने, एनआरएनलाई भित्राउने, अनलाइन ट्रेडिङ गर्ने भन्ने खालका कुराहरू छन् नि।
अर्को कुरा एनआरएन, जुन एनआरएनको कुरा आइरहेछ, एनआरएनले लगानी अहिले पुँजी बजारमा प्राप्त गरेको अवस्था छ, एक नम्बरी बाटो अथवा दुई नम्बरी बाटो, उसका नातापाताबाट, उसका जेठा ससुराबाट अथवा जेठानबाट, कतै न कतैबाट एनआरएनको अहिलेको पुँजी बजारमा व्याप्त लगानी छ। कतिले भन्छन् कतिले भन्दैनन्, अहिले पुँजी बजारमा व्यापक रूपमा लगानी अप्रत्यक्ष रूपमा
भनेको यो एनआरएनलाई छिराउँदाखेरि पनि खासै ठुलो असर मार्केटमा हुने होइन।
त्यति धेरै हल्का केही त असर पक्कै पर्छ, त्यो पर्दै पर्दै भने, तर अहिले व्यापक रूपमा एनआरएनको लगानी व्याप्त छ, बजारमा भइरहेको अवस्था छ व्यापक। जस्तै हेर्नुहोस्, नेको इन्सुरेन्स, माछापुच्छ्रे ब्याङ्क, सानीमा हाइड्रो, सानिया ब्याङ्क, व्यापक यी सबै एनआरएनको लगानी त हो। अझ यीभन्दा पनि अरूमा पनि प्रायमा धेरैमा उनका नातापाता हेनतेनहरूले लगानी गरिरहेको अवस्था छ। एनआरएनको लगानी प्राप्त छ अहिले पनि बजारमा।
त्यस्तो अनलाइन ट्रेडिङ आउँछ, अब एनआरएनको लगानी भित्रिन्छ अनि सेयर बजार चाहिँ माथि उक्लिन्छ, यो बेला किन्दाखेरि घाटा हुँदैन भनेर जुन लगानीकर्ताहरू बसिरहेका छन् ती भ्रममै छन्।
त्यो कुरा सही हो, एनआरएनको लगानी हुनु राम्रो कुरा हो, अनलाइन ट्रेडिङ हुनु राम्रो कुरा हो, तर पहिला धितोपत्र बोर्डमा भएको कुरा, पुँजी बजारमा लगानी भएका पैसाहरू, ती जुन रोग छ नि धितोपत्र बोर्डमा भएको रोग, पुँजी बजारमा दुई नम्बरी पैसा भएको त्यो रोग साफ गर्नु पर्यो। पहिला त्यो रोगलाई, त्यो जुन कुरा जुन दबाई दिएर बढाइएको छ पुँजी बजारलाई, जुन कुरा छ ती कुरा पहिला साफ हुनु पर्यो, पहिला त्यो कुरा निको हुनु पर्यो, अनि त्यसपछि बल्ल सुरुवात गर्नु पर्यो। अनलाइन ट्रेडिङ, ब्याङ्कलाई लाइसेन्स दिने भन्ने कुरा, एनआरएन ल्याउने भन्ने कुरा, ती कुराहरू त्यसपछि सुरु गर्नुपर्छ। अहिले यही रोग हुँदा हुँदै अब फेरि ती कुराहरू ल्याएर फेरि माथि बजार पुर्याउने हल्ला गरेर फेरि साना लगानीलाई फसाउन हुँदैन, चुस्त दुरुस्त सेयर बजार राख्नुपर्छ
भनेको यो कालो धनको छानबिन प्रक्रिया अगाडि बढ्यो वा कसै कोही आएर छानबिन गर्यो भने चाहिँ नेपाली बजार तपाईँले भने जस्तो उत्तानो नै पर्ने अवस्थामा हो अहिले
व्यापक। त्यसपछि अब छानबिन गरियो भने दुई नम्बरी जो जसले लगानी गरेका छन् तिनीहरूले सेयर बेच्छन्, त्यो हिस्सा भनेको आज पुँजी बजार एकदम ठुलो हिस्सा छ। तिनीहरूले मात्र सेयर बेच्न थाल्यो भने पुँजी बजार धेरै तल आउनेवाला छ,
तपाईँको अड्कलमा लगभग तपाईँले 1200 को हाराहारीमा भन्नु पनि यदि यो कालो धन छानबिनै हुने हो भने नेपाली बजार चाहिँ कहाँ पुग्छ?
हजारभन्दा पनि आउँछ, तिन अङ्कमा पुँजी बजार आउँछ। मान्नुहोस् भोलि जब धितोपत्र बोर्डले विज्ञप्ति निकालेर अब कालो धनको छानबिन गरिन्छ भन्ने साहस निकालेर विज्ञप्ति निकाले पनि पर्सिबाट पुँजी बजारमा सर्किट सर्किट खान्छ। तर त्यो कुरा फेरि राम्रो हो, त्यतिकै धितोपत्र बोर्डले गर्न त सक्दैन। अहिलेको जुन नेतृत्व छ कालो धनको छानबिन गर्न यिनीहरूले सक्दैन, किनभने यिनीहरूको पनि साँठगाँठ छ, ती दुई नम्बरीहरू छ, यिनीहरूको साँठगाँठ छ। साँठगाँठ हुन्थेन भने किन यिनीहरूले विज्ञप्ति फिर्ता लिए? फिर्ता लिन हुने थिएन नि त।
भनेको अहिलेका धितोपत्र बोर्डका पदाधिकारीहरूलाई पनि तपाईँले कालो धन भएका भनेर भन्न सक्नुहुन्छ?
एकदम तिनीहरूको साँठगाँठ नभएको भए उनीहरूले विज्ञप्ति किन फिर्ता लियो भनेको हजुरलाई के लाग्छ? किन फिर्ता लियो? थाहा हुँदा हुँदै पनि कस्तो वैधानिक रूपमा कारबार गरिरहेछन् उनीहरूले त। दुई नम्बरी पैसा लिएर आएर आनन्दले मजाले बसेर दुई नम्बरी पैसा दुई नम्बरी पैसा त जतिमा किने नि भयो।
त्यसका अरू केही कारणहरू हुन सक्दैनन् त्यो?
अनि बजार 1888मा बजार पुग्छ। सानो लगानीकर्ता ल है बढ्यो है बढ्यो भनेर भुइँकिन्छन्, उनीहरू फस्छन्, उनीहरू घाटा खाएर बेचेर पनि दुई नम्बरी पैसालाई मर्का परेन। अहिले मान्नुहोस् बजार हजारमै आए पनि दुई नम्बरी पैसा छ भने बेचेर के घाटा पर्छ, दुई नम्बरी पैसा न हो। तर साना लगानीकर्ता डुबे नि,
तपाईँले भनेको जस्तो जो रगत पसिना बगाएर कमाएको पैसाले लगानी गर्ने लगानीकर्ताहरू चाहिँ डुबे।
बिल्कुल एकदमै डुबे। 9000 कति कति साना लगानीकर्ता जसले घर गाउँको घर बेचेर ल्याएर हालेको छ, कतिले जग्गा बेचेर ल्याएर हालेको छ, कसैले सापट्टि लिएर 100 कटा 2-3 ल्याएर हालेको छ, ती मान्छेहरू नराम्ररी फसे। मैले 1880 नेप्से भन्दादेखि त्यो फोरममा पोस्ट गर्दै आएको, सचेत हुनुपर्छ है, अब यसो हुँदैछ, मैले लेख्दै आएको हो। धेरै सेयरको भ्यालु धेरै माथि पुर्याइयो। मान्नुहोस् Everest bank, Charter, Shikhar insurance कति माथि पुर्याइयो। अब ब्याङ्क तथा फाइनेन्स इन्सुरेन्स पुर्याइएको, मजाले पुर्याइएको के छ अब हिसाब गर्नुहोस्।
ती पुगेका होइन, पुर्याइएका हुन्।
अब एभरेस्टकै कुरा गरौँ अथवा चार्टरकै कुरा गरौँ, उनीहरूको सेयर भ्यालु अहिले हाराहारी 3200-3500 रुपियाँ छ। उनीहरूको पुँजी आजसम्म 2 अरब थियो, अब 8 अरब हुनेवाला छ। तिनीहरूको इपिएस कति छ भन्दा एभरेस्ट चार्टरको इपिएस हाराहारी 45 रुपियाँ छ, 2 अरब हुँदा 45 रुपियाँ इपिएस छ। अब 8 अरब हुँदा कति हुनुभयो? 11 चौको 44, 11 रुपियाँ 25 पैसा हुने भयो। हो, त्यसलाई बिजनेस ग्रोथ केही गर्ला, ल त्यसले 50% बिजनेस ग्रोथ गर्यो भने पनि त्यसको 11 भनेको हाराहारी 17-18 रुपियाँ इपिएस हुने भयो। त्यसको सेयर भाउ कति हुने भयो भन्दा त्यो समाजमा आउँदा पनि 1800 2000 हुने भयो। त्यो अत्यन्तै महँगो छ। त्योभन्दा बेस्ट के भयो? एनटिसी हेर्नुहोस्, 600 रुपियाँमा 50 रुपियाँ कति 100 प्लस भएको इपिएस छ क्या, तर त्यसले पनि लाभांश 50 रुपियाँ दिएर अवस्था छ एनटिसीले। यता चार्टरले 10-15 रुपियाँ दिन सक्दैन, अब उता एनटिसीले 50 रुपियाँ दिन्छ, 600मा आउँछ। यहाँ लगानीकर्ताले बुझेको अवस्था छैन। भोलि के हुन्छ उनीहरूले अध्ययन नगरिकन सेयर बजारमा लागेको अवस्था छ। ठुलालाई त केही छैन, ठुलालाई त जसरी कमाउँछ, घटे पनि उसले कमाएकै छ, बढे पनि उसले कमाएकै छ। तर सानाले हिसाबै गरेको छैन, एभरेस्ट एभरेस्ट चार्टर चार्टर भनेर उचालिँदै किन्दै गरेको अवस्था छ, लैलैमा किनेको अवस्था छ, अनलाइन मिडियाको आधारमा किनेको अवस्था छ, फोरमको कुरा सुनेर किनेको अवस्था छ। यत्तिकै अब बजार भोलि घट्छ है भनेर मैले एउटा पोस्ट हालेँ भने मेरो व्यापक व्यापक विरोध हुन्छ। बजार बढ्छ, बजार 5000 पुग्नेवाला छ भनेर हाल्यो भने हाई हाई दुर्गा काफले जय जय भन्छन्। यस्तो छ बजार। सचेत बनाउनु खोज्यो भने, सही कुरा भन्न खोज्यो भने यहाँ पच्दै पच्दैन।
तर सत्य चाहिँ बजार घट्छ,
सत्य त बजार बिल्कुल घट्छ,
उत्थानै पर्छ।
जे होस् बजार घट्छ, धेरै मान्छेहरूलाई धेरै मार पर्छ। सचेत हुनुपर्छ, सचेत हुनुपर्छ, लगानी गर्नुपर्छ।
भनेको आजको लगानी
तर अब सबै साना लगानी गर्दा सबैले सही मान्छेले, सही इथिक्स भएको मान्छेले अब जताततै त्यो ब्रोकरमा होस्, जेसुकैमा होस्, जताततै दुई नम्बरीको पहिला छानबिन गरौँ, त्यहाँबाट सुरुवात। अब सुरुवात यहाँबाट गर्नुपर्छ।
आजको लगानीकर्ताले एभरेस्ट वा चार्टर्डको नबुझेर सेयर किनिरहेछन् आजका साना लगानीकर्ताले।
एभरेस्ट चार्टर लगायत धेरै छन्। 3 रुपियाँ इपिएस छ माइक्रो फाइनेन्सको भाउ छ कति, 1500 1800। त्यही डेभलपमेन्ट ब्याङ्क छ 30% बोनस सेयर दिन्छ, भाउ सेयर पाउँछ 500 रुपियाँमा। त्यही कमर्सियल ब्याङ्क छ 400 पाउँछ। कमर्सियल ब्याङ्क किन्दैन मान्छेले, किन किन्दैन मैले पनि बुझ्दिनँ। नन लाइफ त्यस्तै छ, माइक्रो फाइनेन्स त्यस्तै छ, केही ब्याङ्कहरू त्यस्तै छ। अब ब्याङ्कको कुरा, अब आगमबाट के हुन्छ त सेयर बजार मैले किन 1200 आउँछ, 1200 मुनि आउँछ भनिरहेको छु भन्दा आज सेयर बजारमा जति सेयर छ, कित जति छ त्यति नै अब राइट सेयरको मार्फत आउँदैछ, त्यति नै थपिँदै छ।
यो 8 अर्ब पुँजी पुर्याउनका लागि।
पुर्याउनको लागि 8 अर्ब पुँजी पुगिसकेपछि सेयर आज जति छ त्यसको दोब्बर हुन्छ सेयर। अब सेलिङ प्रेसरमा त्यति हुन्छ हो, इन्भेस्टर पनि केही बढ्लान्, त्यो 8-10% बढ्लान्, तर आजको दोब्बर त बढ्दैन। यति नै हो देश, यति हो के। अब सेयर बजार भनेको काठमाडौँ केन्द्रित हो, यहाँ हुनेवाला बढी केही छैन, यति नै हुने हो। त्यसो भइसकेपछि आगमबाट अझै बढी बजार घट्छ। यो अब राइट सेयरको खोलो आइरहेछ, एफए भनेर त्यस्तै आइरहेछ। सेयर बजारमा व्यापकै विकृति छ क्या, मलाई त एकदमै एकदमै विकृति देखिरहेको छु। हेर्नुहोस् है, अब अर्को कुरा, लाभांश दिँदा क्यास डिभिडेन्ड दियो 20%, 30%, अनि यता के जारी गर्यो, राइट सेयर जारी गर्यो। अरे बाबा, पुँजी वृद्धि गर्नु छ भने किन दिएको 20% क्यास डिभिडेन्ड? त्यसलाई बोनस दिने के हो भने यता 20% बोनस दिएर 1:1 राइट जारी गर्न छ भने यता 20 बोनस दिने, यता 80% राइट जारी गरे हुन्न। यता क्यास दियो, प्रमोटरले खाइहाल्यो, अनि 1:1 राइट जारी गर्यो, सेयर भाउ माथि पुर्यायो अनि बेच्यो, फसेको साना लाग्ने त। एउटा इक्जाम्पल हेर्नुहोस्, लक्ष्मी लघुवित्त केही दिन अगाडि लक्ष्मी लघुवित्तको 1:1 राइट सेयर जारी गरे, त्यतिखेर भ्यालु कति थियो, 3500 रुपियाँ थियो। 3500 रुपियाँ भ्यालु पुर्याए अनि 1:1 समायोजन भयो 1800मा आयो। त्यसपछि त्यसले कति लाभांश दियो, 10% नगद। अरे उता 1:1 राइट दियो, यता आएर नगद 10 रुपियाँ दियो, कि त बोनस 10 दिएको, 10 दिएको भए पनि बुझ्न सकिन्थ्यो, ठिक छ है यो भन्ने। उता 1:1 राइट दियो, यता 10 दियो, सेयर भाउ अहिले घटेर हाराहारी 1000 रुपियाँमा ल्याइयो। 3500 पुर्याएर ठुलाले बेचे, साना पुर्याएर फसेको अवस्था। यस्ता धेरै सेयरहरू छन्। पुँजी वृद्धि नै गर्नु छ भने किन दिनु पर्यो क्यास? राइट किन नदिने? कम्पनीको ग्रोथ गर्नु छैन, प्रगति केही गर्नु छैन, बिजनेसको ग्रोथ छैन, एक्सपान्ड छैन, यता एफए भनेर जारी गरिरहेको छ, राइट भनेर 200-300% राइट जारी गरेको अवस्था छ।
यो त सबै भनेको तपाईँको कुरा सुन्ने हो भने त सबै जबरजस्त भइरह हो बजारमा,
जबरजस्त केही मान्छेको हालिमाली छ कि, केही मान्छेको हालिमाली छ, उनीहरूको राष्ट्र ब्याङ्कमा नि पकड छ, उनीहरूको धितोपत्र बोर्डमा नि पकड छ, बिमा संस्थानमा नि पकड छ, जताततै उनीहरूकै पकड छ, उनीहरू
आफू कमाउनका लागि मनपरी भइरहेछ बजारमा।
मन पऱ्यो। अब अर्को इक्जाम्पल एउटा, मलाई शिखर इन्सुरेन्सको 60% बोनस दिँदैछ भनेर 9 दिन अगाडि थाहा थियो। एउटा ब्रोकरले मलाई फोन गरेर, दुर्गा भाइ शिखर इन्सुरेन्सले 60% बोनस दिँदैछ है, किन्ने भए किन भन्दै उसले मलाई भन्यो। उसका आसेपासकाले त किने, म त गाउँमा त किन्न सकिनँ, तर त्यस्तो बेलामा किनकि म सानैदेखि नै आक्रामक मान्छे, एकदम इथिकल, सबै मान्छे इथिकल नैतिकवान हुनुपर्छ कि बल्ल देशको विकास हुन्छ। यहाँ त व्यापक
9 दिन अगाडि जुन बेला यो निर्णय नै भएको थिएन, 9 दिन अगाडि
त्यतिखेर 3700 रुपियाँ सेयर भाउ थियो। अनि त्यसपछि उनीहरूको आसपासले किने, सेयर भाउ 39 4200 पुर्याइयो। त्यो जुन दिन डिक्लेयर भयो त्यो दिन 4200 पुग्यो। सानाले किने, ठुलाले बेचे, अहिले 34-3500 कतिमा आएको छ, सानो पुरै फसे। अब सायद शिखरको भाउ त्यति कहिले नहोला।
भनेको यो इन्फर्मेसन लिक भएर पनि बजारलाई एकदम धमिल्याइएको छ।
व्यापक अहिले त कुनैको पनि इन्फर्मेसन पहिले लिक हुन्छ। मेगाको हेर्नुहोस्, एभरेस्टको हेर्नुहोस्, पहिलेदेखि एभरेस्टको जुन दिन 70% प्लस 3.33% राइट डिक्लेयर भयो, त्यो दिन भोलिपल्ट सेयर भाउ किन घट्यो? उनीहरूलाई पहिल्यै थाहा थियो, पहिल्यै बढाए, अनि डिक्लेयर गरे, बेचे, अनि भाउ घट्यो, सर्लक्ष तलतिर आयो।
अब एफएको विकृति हेर्नुहोस् कति छ। शिखरले पोहोर पनि एफएओ जारी गर्यो, टन्न कमायो, अहिले 60 बोनस दियो, अहिले फेरि 10% एफएओ जारी गर्दैछ। अहिले अझ त्यहाँ बिगडीमा त्यहाँ तिनीहरूको मिटिङमा के भइरहेको थियो, अहिले 5% मात्रै जारी गर्ने, आगोमा पनि 5 जारी गर्ने, परामा पनि 5, अर्को वर्ष पनि 5 अरे। 4000 सेयर भ्यालु पुर्यायो, 2800 3000मा एफएओ जारी गर्यो, काम किन गर्नु पऱ्यो कमाउन, एफएओ जारी गर्ने कमाउने मजाले, अनि त्यही मजाले बोनस दिने, माथि माथि पुर्याउने, कमाउने भयो त मजाले।
बोर्ड अफ डाइरेक्टरको मिटिङमा भएका कुराहरू तलसम्म आइपुगिसकेको अवस्था हो,
पुरै थाहा हुन्छ। लिङ्क त हो नि, जसको लिङ्क उसले कमायो। सामान्य लगानीकर्ता लिङ्क छैन, उनीहरूले कमाउन सक्दैन। मार्केट इथिकल छँदै छैन, मार्केट नैतिकमा छँदै छैन, यहाँ कानुनको कुरै छैन। कानुनको रहस्य
यो त कानुनै हेर्ने हो भने त यो त गैर कानुनी होइन।
बिल्कुल जताततै गरी कानुनी। मैले अहिले भने ब्ल्याक, मैले आज चर्को रूपमा उठाइरहेको छु कालो धन, त्यो पुष्टि हुँदा पनि धितोपत्र बोल्ने एउटा सरकारी एउटा प्रमुख अङ्गले उचाल्नै सकेन। त्यसमा न मन्त्री बोल्न सके, न त्यहाँ अख्तियार अनुसन्धान दुरुपयोग आयोग बोल्न सक्यो, कोही पनि बोल्नै नसकेको अवस्था छ। भ्रष्टाचारीहरू ठाडो ठाडो हिँड्छन्, कार्यक्रममा उद्घाटन गर्दा हिँडेको अवस्था छ। तिनीहरूलाई प्रश्न सोध्नेको ठुलाबाट सबै त्यस्तै छन्। ल साना लगानी गर्दा ठुलाको पछाडि फलोअप गरेर हिँड्यो, कसले प्रश्न उठाउने? मिडियाले कुरै गर्दैन, मिडियाले पनि सेयर किन्छ, जुन हो त्यही आफूले जे किन्यो त्यो चर्काचर्की कुरा उठायो, सानालाई फसायो।
तपाईँ विगत लामो समयदेखि यो फोरमहरूमा हुनुहुन्छ। मैले तपाईँलाई मिडियाकै प्रश्न एउटा सोधेँ, जुन विशेष गरी अनलाइन मिडियाहरूका सञ्चालकहरू आफै सेयरका खेलाडी भएको हुनाले कतै न कतै बजार धमिल्याइएको छ भन्ने खालको चर्चा परिचर्चा छ नि, के भन्नुहुन्छ?
एकदम एकदम यो कुरो एकदम सत्य हो। जति अहिले सेयर बजार सम्बन्धी जति ठुला मिडियाहरू छन्, अनलाइन मिडियाहरू, ती सबै ठुला ठुला लगानीकर्ताको मिडिया हो। कति मिडियाले त मलाई उत्तान प्रसाद भनेर पनि भने त्यो ठुलै मिडियाहरू मध्येकाले मलाई 10 बुँदे भने 10 बुँदे उत्तान प्रसादले सिक्नुपर्ने कुरा भनेर पनि लेखेँ। मैले विभिन्न माध्यमहरूबाट आफ्नो कुरा राख्दै आएको छु। सब ठुला मिडियाको प्रपञ्च, जताततै ठुलै मिडियाको कुरा छ, ठुलै लगानीकर्ताको कुरा छ।
त्यो पनि प्रपञ्च हो। आजको दिनमा नेपाली लगानीकर्ताले मिडियालाई पनि पत्तै हाल्नुपर्ने अवस्था छैन।
अब बिल्कुल छँदै छैन। सेयर किन्न छ भने आफैले अध्ययन गर्नुपर्छ, आफै ब्रोकरमा जानुपर्छ, आफैले मार्केट हेर्नुपर्छ, आफैले गर्नुपर्छ। कसैले सुनेको भनेको भरमा किन्न हुँदै हुँदैन। हजुरलाई मैले सोधेँ भने सर कुन सेयर मैले किनौँ भनेर भन्यो भने हजुरले आफै जुन छ त्यही भन्नुहुन्छ। हजुरलाई त्यो सेयर राम्रो लाएर किन्नुभयो, त्यही सेयर भन्नुहुन्न त। तर मलाई जे राम्रो लाग्छ मैले आफैले अध्ययन गरेर आफैले हेरेर मैले किन्नुपर्छ।
कमजोर होला नि त फेरि, आफ्नो मात्रै आफूले मात्र बुझ्न खोज्दाखेरि त सत्य नहोला नि फेरि।
अब मेन कुरा अब सेयर, अब कस्तो सेयर किन्ने भन्दाखेरि अब फन्डामेन्टल टेक्निकल एनालाइसिस भन्ने कुरा हुन्छ। हामी सामान्य लगानीकर्तालाई यो भनेको के हो थाहै छैन, टेक्निकल एनालाइसिस भनेको के हो थाहै छैन, फन्डामेन्टल एनालाइसिस भनेको के हो थाहै छैन। बाहिर बाहिर सामान्य मान्छेहरू आएर सेयर किनेको अवस्था छ। मेन कुरा हेर्नु पऱ्यो, इपिएस हेर्नु पऱ्यो, डिपिएस हेर्नु पऱ्यो, विगत 3-4 वर्षदेखि कस्तो छ यसको इतिहास, के के दिएको छ यसले त्यो हेर्नु पऱ्यो, यसको व्यवस्थापन समिति कस्तो छ त्यो हेर्नु पऱ्यो।
तर आजको बजार त ती हेरेर लगानी गर्दाखेरि पनि प्रेडिक्ट गर्ने ठाउँ नै नभएको बजार छ नि, होइन?
छैन अहिले टेक्निकल एनालाइसिस गर्ने त्यो एनालाइसिसहरू पनि फलप, तिनीहरूले भनेको मिल्दैन मिल्दैन। उनीहरूले बढ्छ भन्यो भने भोलि उल्टो सर्किट लगाइदिन्छ, भोलि घट्छ भने पनि बजार बढिदिन्छ। अस्ति हेर्नु भने एकै दिनमा 110 अङ्कको फ्लक्चुएट भयो। पहिला पहिला नियरली 5% सर्किट लगाइसकेको थियो अवस्था थियो, तुरुन्तै टेलिकम बढाइयो 2%, अलिकति माथि बजार गयो।
त्यो चलखेल हो।
त्यसपछि पेड क्यापिटल हाई भएकोलाई अलिअलि बढाइयो, बजार सँगसँगै माथि नै पुर्याइयो। चलखेलै त भने यस्तो कसरी हुन्छ? हुन त ठुला लगानीकर्ताहरूले यो सेन्टिमेन्ट हो, यहाँ हो त्यहाँ भन्छन्।
त्यो सेन्टिमेन्टै पनि त हुनसक्छ नि। अब बजार म सेयर किन्छु भनेर बसिहाले एकैचोटि किनेका हुन सक्दैन नि त।
त्यही त कस्तो भन्दा त्यो साना लगानीकर्ता अलिकति मेन कुरा साना लगानीकर्ताले कतिखेर किन्ने बुझ्दै बुझ्दैन, अलिकति हरियो भयो किन्नु दौक्री त्यो 5% सर्किन लाएर त 1407मा जतिखेर नेप्से आयो, 1407मा आउँदासम्म उनीहरू हेरेर बसिरह्यो, ल अब बजार बढ्यो भनेर 1508मा आउँदाखेरि उनीहरू किन्न दौकुरे। त्यही मौकामा फेरि ठुलाले फेरि बेचे, फेरि बजार तलतिर आउनु थाल्यो। ठुलालाई थाहा छ एक दिन कालोधनको छानबिन हुन्छ, एक दिन यो बजार हाम्रोबाट थोरै बाहिर जान्छ, एक दिन कुनै न कुनै दिन नयाँ सरकार आएपछि धितोपत्रबाट नयाँ कर्मचारी आएपछि अनलाइन पनि हुन्छ, ब्याङ्कर लाइसेन्स पनि दिन्छ, यो बजार पूर्वदेखि पश्चिम महाकालीसम्म यो बजार पुग्छ, 4 कोसे झाडीबाट पनि सेयर किन्न सक्ने अवस्था एक दिन हुन्छ, त्यो हुनुपर्छ भन्ने तिनीहरूलाई थाहा छ।
ठुलाले कमाए,
तिनीहरू जति खेल्ने अहिले खेलिरहन्छन्, अझै खेल्छन्, कति कति समय खेल्छन्, खेल्न खेल्छन्।
उनीहरू चाहिँ सकेसम्म यो केही नभइदियो हुन्थ्यो भनेर बसिरहेछन्।
यो देश बिल्कुल उनीहरूलाई त पैसा कमाउनु छ, देश यही अवस्थामा रहोस्, राजनीतिक अवस्था यस्तै भद्रगोल होस्, देश जताततै आन्दोलन यही होस्, अस्तित्व उनीहरूले त अस्तित्व खोजिरहेको अवस्था छ। देशमा स्थायित्व भयो, स्थायित्व भयो भने, राजनीतिक कुरा मिल्यो भने, सबै बाटाहरू मिल्यो भने, पेस्टल एनालाइसिस राइट ट्र्याकमा आयो भने उनीहरूको दिन सिद्धिन्छ।
भनेको नेपाल राष्ट्र ब्याङ्कमा वा नेपाल राष्ट्र ब्याङ्क सञ्चालन गर्ने वा भनौँ न नेपाल राष्ट्र ब्याङ्कका मान्छेहरूमा पनि समस्या छ, धितोपत्र बोर्डका पदाधिकारीहरूमा पनि समस्या छ वा नेप्सेमा पनि समस्या छ, जताततै समस्या छ।
बिल्कुल जताततै समस्या समस्या छ।
यो कुरा लगानी साना लगानीकर्ताले कसरी बुझ्ने?
त्यही त, अब जता कस्तो भन्दा म्यान मेटेरियल मनी के के भनिन्छ नि, सबैको लिङ्क छ उनीहरूको। अब त्यही एउटा कुरा मैले भन्छु के भन्दा, अब लगानीकर्ता सङ्घ भनेर अलिक गठन गरियो, अलिअलि बजार घट्न के थाल्यो, लगानीकर्ता सङ्घ भनेर गठन गरियो, मन्त्रीको कोलाई भेटियो, केही मान्छे उता मन्त्रीलाई भेट्न जाने, केही मान्छे यता मिडियातिर बोल्ने। हेर्नुहोस् है कस्तो एकैचोटि त्यो बजार खुलिसक्यो, कोही मान्छे मन्त्रीलाई भेट्ने, केही मान्छे मिडियातिर आयो, मिडियाले प्रचार गर्न थाल्यो मन्त्रीलाई भेटेको हेनतेन भन्ने कुराहरू। उनीहरूको यस्तो ठुलो सञ्जाल छ कि उनीहरू मिडिया मन्त्री जताततै उनीहरू भ्याउँछन्। धितोपत्रबाट एकैचोटि 150जना मान्छे छरिएर बजार बाँडिएर हल्ला गरेर बजार बढाइहाल्छन्।
ती यो गर्ने ठुला लगानीकर्ता
सबै ठुला, सानाको त्यति पहुँचै छैन। मिडियामा साना मान्छे कसरी आउँछन्? आउनै सक्दैन। म आफै त मिडियामा आएर बोल्न डराइरहेको अवस्था थियो। सत्य बोल्दा बोल्दै पनि कसो कसो के हो के भन्ने छ, सत्य बोल्नै हुन्न, मैले बजार बढ्छ भन्नु पर्यो। धेरै ब्रोकरहरूले मलाई फोन गर्नुहुन्छ, धेरै मान्छे ठुलाले मलाई फोन गर्छन्,
बढ्छ भन्नुहुन्छ,
बढ्छ भन्छन्। मैले उनीहरूलाई प्रश्न गर्छु कसरी बढ्छ भन्ने। कतिले त मलाई रातिमा फोन गर्नुहुन्छ, मैले भन्छु अहिले मैले मोबाइल डाटाबाट चलाइरहेको हुन्थेँ, लाइन हुन्थेन, गाउँको मान्छे लाइन हुन्न, यहाँ लाइन छैन सर भोलि फोन गर्नुहोस्, हजुर पो काठमाडौँ बस्नुपर्छ, यहाँ त ढेउरी बाल्नुपर्छ, यसरी जवाफ दिन्थेँ। देशको विकास छैन, देशको अर्थतन्त्र उँधो छ, पुँजी बजार सबलाई बढ्नु परेको छ। पुँजी बजार बन्नलाई त देशको अर्थतन्त्र पनि उँभो लाग्नु पऱ्यो नि। देश एज it is रहने अझै उँधो लाग्ने, पुँजी बजार कसरी बढ्छ? उत्पादन छैन, उत्पादन अति कम छ, रेमिटेन्स व्यापक घट्दो छ।
दर्शकलाई यति अवेर गरिदिनका लागि त्यति टाढाबाट काठमाडौँ आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, नमस्ते, मलाई पनि चान्स दिनुभयो, एकदम खुसी लाग्यो, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। विशेष गरी नेपाली पुँजी बजारका पछिल्ला अपडेटहरू वा भनौँ पछिल्ला विश्लेषणहरू र नेपाली आर्थिक क्षेत्रका खास समाचारका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।